हेलो एन्ड नमस्कार सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। आज म तपाईँलाई नयाँ ठाउँ नयाँ भिडियो देखाउने क्रममा आज नयाँ ठाउँ जाँदैछु है। त्यो मनुङ्ग कोट, मानुङकोटको दृश्यहरू के कस्तो छ, कस्तो देखिन्छ त्यहाँबाट है, सबै कुरो देखाउने छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला भन्दै ल हेर्दै गर्नुहोस् है त। अब अगाडि हाम्रो यात्रा चाहिँ दमौलीबाट सुरु हुन्छ है। म दमौलीबाटको दृश्य तपाईँहरूलाई देखाउँछु। दमौलीबाट हेर्दै गर्नुहोला कसरी जाने है, बाटो कस्तो छ, कति लाग्ने हेर्नुहोला। ल अब यहाँबाट हामी लाग्छौँ है त। यतातिर पहरातर्फ जाने भने यता दमौलीतिर है, यताबाट हामी आएको। अब हामी चाहिँ यता बायाँतर्फ यता लाग्दैछौँ, यताबाट मनुङ्ग कोट पुगिन्छ है। 6 किलोमिटर यहाँबाट। म चाहिँ यसरी बाइक पार्किङमा राखेर यसरी अब माथि जाँदैछु है। माथि देखाउँछु तपाईँलाई के कस्तो छ। यस्तो एकदम डाँडोमा आएको छु। ल यस्तो माथितिर यस्तो छ नजारा, ल पुरै हेर्नुहोस्। यसरी आएको छु। ल माथि गएर देखाउँछु है। यतातिर होटलहरू छ। यस्तो यस्तो छ मनुङ्ग कोट। टाढा तलतिर मानुङकोटको दृश्य, घाम कस्तो आँखामा परेको। यतापट्टिको भेग के भेग हो यो? यो दमौली, ए दमौली बजार यता तल पर्छ भने यताबाट यता भ्यू टावर जस्तो रहेछ। म त्यहाँ गएर देखाउँछु है त तपाईँहरूलाई। यस्तो पनि यस्तो होटल रहेछ, बस्न चाहनु हो भने बस्नको लागि है, खानाहरूको लागि राम्रो व्यवस्था रहेछ। यसरी भ्यू टावरबाट दृश्यहरू देखाएँ। अब तपाईँहरूलाई उता अगाडि के छ त्यो ठाउँतिर त्यता गएर देखाउँछु। यस्तो छ ल, आज म मनुङ्ग कोट स्थित तपाईँहरूलाई देखाउनको निम्ति यसरी आएको छु। यहाँको ठाउँहरू के कस्तो छ सबै तपाईँहरूलाई देखाइरहेको छु। नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईँहरूलाई पनि यहाँ कस्तो रहेछ आउनलाई सहयोग मिलोस्, सपोर्ट होस् यो भिडियोले गर्दा भनेर यसरी देखाउँदैछु है। बस्नहरूको लागि होटलहरू चाहिँ प्रशस्त रहेछ। यतातिरबाट आउने हामी चाहिँ यो बाटो प्रशस्त रहेछ होटलहरू चाहिँ। नास्ता खान बिहानै आउने हो भने पुरै कुहिरोले ढाकेको र फेरि दिउँसो खुलेको बेला चाहिँ हिमालहरू सरर देख्दो रहेछ। एकदमै राम्रो दृश्यहरू यहाँबाट। यस्तै यहाँ होटल यस्तो दामी छ नास्ता पानीको लागि। मनुङ्ग कोट 1080 मिटर अग्लो भन्न खोजेको होला। यस्तो छ मनुङ्ग कोटको डाँडा। यहाँबाट उता यसरी हेर्दा यस्तो छ है। त्यो टावर हामी त्यहाँ गएर आएको है। है यस्तो छ ठाउँहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ मोबाइलको टावर रहेछ, यो चाहिँ मोबाइलको टावर। हौ हौ हौ, यहीँ बस्ने ठाउँहरू। यो चाहिँ के हो? यो पानीको ट्याङ्की होला, यो पानीको ट्याङ्की होला। यस्तै बस्ने ढुङ्गाहरू यसरी छ। यता मान्छेहरू रहेछ, यस्तो देखिने यताबाट। यस्तो त गाउँहरू रहेछ। यताबाट यस्तो तलबाट पानी तानेर यहाँ राखेको रहेछ। यो मनुङ्ग कोटबाट विशेष गरी बाहिरको दृश्यहरू, बाहिर ठाउँ हेर्न आउने हो यहाँ चाहिँ खास है। यसरी वरपर यसो धेरै हाइटको डाँडोमा छ, यो चाहिँ 10 मिनट डाँडोमा यसरी भएको हुने। यसरी आउने बिहान आउनुभयो भने पुरै बादलले ढाकेको हुन्छ है। यहाँ चाहिँ अहिले चाहिँ यतिखेर तपाईँलाई 8 बजेको छ, यतिखेर चाहिँ 8 बजेसम्म चाहिँ हटिसक्छ बादल, जुन मैले देखाइरहेको छु है। यस्तै दमौली बजार तल यताबाट पोखरा जाने थोरै थोरै मात्रै हिमालहरू बादलले खोलेको छ, यस्तै अरू सबै ढाकेको छ। यो यहाँबाट देखिने दृश्यहरू। यसरी यहाँ आउनुको उद्देश्य मेन बाहिर तलतिरको बादलहरू हेर्ने हो है। तल देखाएँ, यस्तो भिड छ हेर्नु, तलबाट हेर्दा पनि डाँडो देखिन्छ नि, अलि हिलो रहेछ कि जानलाई। यस्तो भिड छ। होटल यस्तो छ। ल साथीहरू, अब म चाहिँ यहाँबाट निस्किँदैछु है। तपाईँहरूलाई देखाउने यति नै हो, यहाँ अन्य अरू त्यस्तो केही छैन, यिनीहरू घुम्ने यताउति त्यस्तो केही छैन। यहाँबाट हेर्ने मेन दृश्यहरू हो है। यहाँ बनेको डाँडा काँडा यस्तै हो, यहाँ देखाउन मिल्ने भनेको। बाँकी तपाईँहरूले न्यू प्लेस देखाउने छु। आजलाई चाहिँ यहाँ मनुङ्ग कोटको डाँडाबाट बिदा हुन चाहन्छु र भिडियोलाई अहिलेसम्म हेरिदिनु भयो सबैलाई धन्यवाद है। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार।